देवाधिदेव महादेव पशुरूप धारण गरी पशुपतिनाथको नामले परिचित भएको कथालाई स्मरण गर्दै ललितपुरको ठैवमा बुधबार चोलेसा जात्रा मनाइयो। प्राचीन कालमा अजेष्टापुर नामले चिनिने हालको ठैवमा चोलेसा जात्रा अन्य जात्रा भन्दा अलि फरक र विचित्र किसिमको रहेको छ। जात्रामा मृत बाख्रालाई गरगहनाले सजाई जीवित अवस्था रहेझैँ बनाइन्छ र सो बाख्रालाई खटमा हाली नगरको परिक्रमा गरी जात्रा गर्ने परम्परा रहेको छ। जात्रामा फुलचोकी माई, विष्णुदेवी नारायणको समेत खट जात्रा गरिएको थियो। किंवदन्ती अनुसार फुलचोकी माईले पशुरूप धारण गरेका महादेवलाई आमन्त्रण गरेको सम्झनामा यो जात्रा मनाइने प्रचलन सुरु भएको मानिन्छ। हुन त जात्रा चिर अष्टमीको दिनदेखि नै सुरु हुने भए पनि मूल जात्रा भने फागु पूर्णिमाको पर्सिपल्ट द्वितीयाका दिन मनाइन्छ। धिमे बाजा गाजाका साथ खट जात्रा अगाडि बढाउने क्रममा फुलचोकी माईको खटलाई विष्णुदेवीको खट बोक्नेहरूले बाटो छेक्दै अवरोध पुर्याउँदै खट जात्रा गरेका थिए। देशमा विघ्न बाधा हटोस्, रोग नलागोस्, सबैको कल्याण होस् भन्ने हेतुले यो जात्रा मनाइने गरेको स्थानीय बताउँछन्। एबी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।